हेलो एभ्रिवान, सेवा नमस्ते हजुरहरू सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै अनि सुबिस्ता नै छु भन्नुपर्छ। मेरो पछि कौवा यसरी काग चाहिँ यस्तो सुकेको या केही बाँस या केही टुक्रामा बसेर यसरी काग काग गऱ्यो भने चाहिँ उनीहरूले चाहिँ केही भन्नु खोजेको हुन्छ अरे। त्यस्तो चाहिँ बुढापाकाले भन्छ। त्यस्तै लागेर मैले चाहिँ खेलाइदिइहालेको, अब बुझिँदैन है। अनि अहिले चाहिँ म तपाईँहरूलाई आज चाहिँ म मेरो दिदीको, माइली दिदीको फार्म हेराउनु जाँदैछु। किनभने चाहिँ अहिले चाहिँ सिफ्ट भइसकेको छ। माइली दिदीको फार्ममा सबै सुँगुरहरू यहाँबाट लगिसक्नु भएको छ। अनि लगिसकेर सबै सुँगुरहरू सेटअप गरिसक्नु भएको छ। त्यतै अब दाना दिने ठाउँ त्यतै सबै गरिसक्नु भएको छ। माइला भेना अहिले उतै फार्म उतै गर्नुहुन्छ उहाँकै फार्ममा। अनि आज चाहिँ म पनि पहिला बनाउँदै गरेको त अलिअलि हेरेको, तर फुल बनाइसकेको चाहिँ हेरेको थिइनँ। अनि आज चाहिँ म चाहिँ गएर तपाईँहरूलाई पनि टुर दिँदैछु मेरो दिदीको फार्मको। म पनि हेर्न जाँदैछु अनि तपाईँहरूलाई पनि साथसाथै लगेर है त। अब चाहिँ जानुपर्छ है त साथीहरू। अब चाहिँ जाउँ अनि मजाले फार्मको टुर गरेर आऊँ। आज म गइसकेर देखाउँछु है त तपाईँहरूलाई। ढोका चाहिँ यति राम्रो, यति ठुलो बनाउनु भएको रहेछ। भित्र चाहिँ यस्तो छ, यता दुई खोर, यता अब यता माथि गएर टुर गराउँछु है तपाईँहरूलाई ल म। कति राम्रो बनाउनु भएछ, पहिलाको भन्दा एकदमै राम्रो भएको छ हाम्रो माइला भेना। किचन पनि यहीँ बनाइहाल्नु भएछ। आगो सागो फुकेर दानासाना तताएर सुँगुर ल्याइसक्नु भएको छ नि त, दुईवटा ड्रम यहाँ राख्नुभएछ। अनि कटिङको सुँगुर पनि राख्नुभएछ यहाँ। अनि यता माथिको स्टेपमा हेरौँ है, अनि हरियो जाली पनि ल्याइसकेको पो रहेछ हाम्रो भेनाले त। त्यो वरिपरि बार्नुलाई होला क्या। अरू चाहिँ सबै राम्रो लागेको मलाई। यो दाना हाल्ने पनि एकदमै राम्रो लाग्यो। अहिलेको हाम्रो टोलको टप के भन्छ, सानो चाहिँ सानो छ फार्म, तर टप फार्म चाहिँ मलाई हाम्रो भेनाकै लाग्यो, मेरो माइली दिदीको। किनभने हेर्नुहोस्, ढोका पनि एकदमै राम्रो छ, सुँगुरले नभत्काउने, यसरी थुन्ने, चुकुल लाउने टक्क है। अनि सेकेन्ड कुरा दाना हाल्ने, अघि मैले तपाईँलाई देखाएको थिएँ नि, दाना हाल्ने यहाँबाट सर्लक्क यता माथि उचालिराख्नु परेन नि त, उचालिराख्नु परेन, यहाँबाट हाल्यो सट्टै है। अनि यहाँ यत्रो स्पेस छ, एकदम राम्रो छ फार्म। किचन यहीँ भइहाल्यो। मैले त सोचेको पनि थिइनँ यति राम्रो फार्म निस्किन्छ यति सानो ठाउँमा भनेर। मेरो माइली दिदीको एकदमै दामी फार्म निस्केको छ कि। किचन यहीँ, त्यहाँबाट सर्लक्क पानी त्यहाँ तल खस्ने रहेछ किचनमा। यहाँ दाना, यत्रो सानो ठाउँ यति राम्रो फार्म, वाउ। सबैतिर केही छिर्दैन, न काग छिर्छ न के अरे कुकुर छिर्छ, मान्छे बाहेक अरू केही छिर्दैन है साथीहरू। किरा फटेङ्ग्रा चाहिँ छिर्छ, तर कुकुर छिर्ने ठाउँ छैन र काग छिर्ने छैन। अनि मान्छे पनि छिरेन भने चाहिँ एकदमै। यहाँ युनिट हिजो मात्रै राखेको, म चाहिँ युनिट टिप्दै हिँडेको, भेनाकोमा उठेको रहेन रहेछ। अर्को ताल उठाउनुपर्छ। अनि यो कटिङको पाँचवटा काटिहाल्नु भने थियो। अब चाहिँ तल जाउँ है त, यहाँ भयो इन्ट्री। अब सेकेन्ड फ्लोरमा यहाँ किचन बनाउनु भएको छ, एकदम राम्रो सामानहरू छ। अनि पाँचवटा उता मेरो खोरमा राखेको सुँगुर चाहिँ यहाँ अहिले चाहिँ दामी, अलिक हिलो हिलो रहेछ। पाठाहरू यहाँ छ, उताको पाठाहरू। यहाँ आएपछि आनन्द यिनीहरूलाई पनि होइन, आनन्द। दाना यहाँबाट सर्लक्क हाल्यो, यो ड्रम यहाँ राख्यो, पानी छस छस। अनि ओह्रालो चाहिँ यहाँ छ। यहाँबाट तर लड्यो भने चाहिँ लड्यो लड्यो, मातेर चाहिँ दाना हाल्नु भएन, नभए चाहिँ त्यहाँ तल छ माउको बच्चा। यहाँबाट हेर्नुहोस्, पाइप पनि सर्लक्क भर्खरै सु गयो, सर्लल बगेर गयो, यताभित्र पस्यो। ए, फेरि यहाँबाट बगेर यहाँबाट पाइप छ तल, त्यहाँ तल खस्छ, त्यहाँबाट तल खोलामा डम्पिङ बनाउनु भएको छ। ठुलो, एकदम राम्रो फार्म है, नयाँ फार्म राम्रो छ है।
पाठा पाठी हेर्नु जाउँ है त बच्चाहरू। चाहिँ अहिले सुरु सुरुमा चाहिँ प्लास्टिक पुरानो फर्मको यो टनेला होला। यहाँ आउँछ हेर्नुहोस्, यहाँ छ अर्को खाल्टो। अब यहाँबाट मुनि तल डाइरेक्ट पोखरीमा जान्छ। यो चाहिँ लास्ट लास्ट है, यहाँबाट चाहिँ ठाडो यस्तो देखिन्छ है। है इस पाठा पाठी यति बाँचिरहेको रहेछ। अहिले चाहिँ फेरि बट्टामा हाल्नु भएको रहेन रहेछ। 1 2 3 4 5 6 7 8वटा मात्रै बचाइरहेको रहेछ। यो म पनि बुढी भयो, अब चाहिँ फेर्दा हुने के। ल्याएपछि तातो ठुलो ठाउँ छ। अनि यो के अरे यो भुस, यस्तो भुस ओछ्याइदिनुपर्छ साथीहरू। हेर्नुहोस्, यो चाहिँ काठको भुस भन्छ यसलाई चाहिँ, यस्तो भुस ओछ्याइदिनु पर्छ। यत्रो यत्रो भएछ, यो कति दिनको पाठा हो, यस्तो हेल्दी हेल्दी देखेछ है, यस्तो राम्रो। तर कुनै कुनै चाहिँ फेरि नो हेल्दी छ, कुनै कुनै हेल्दी छ। एकदमै राम्रो लाग्यो मलाई मेरो माइली दिदीको फर्म, एकदम राम्रो छ। यतातिर सामानहरू अलिअलि नचाहिने सामानहरू राख्दा पनि भयो, स्टोर के स्टोर रुम जस्तै भए पनि भइहाल्यो। मेरो पेन खस्यो छ्या। दौराहरू राख्दा पनि हुन्छ, दौरा राख्ने ठाउँ यता कुनामा भइहाल्यो। यता हिँड्ने, अनि यहाँबाट जाली रहेछ, यहाँबाट मुनि चाहिँ बाटो हो। सबै बार्नु भएको छ, सबै सबै केही छिर्दैन, कौवा छिर्ने ठाउँ छैन। अनि यस्तो दामी A1 form त यो वरिपरि त कसैको छैन। मैले अहिलेसम्म ठोक्दै दिएँ, ठोकिदिएँ कि ढोकिदिएँ। यस्तो एकदमै दामी छ है फर्म साथीहरू। ढोका यहाँ भयो इन्ट्री गर्ने ठाउँ, सुँगुर निकाल्दाखेरि त्यहाँबाट कटिङको निकाल्दाखेरि यता ओह्रालो। एकदम राम्रो। माइली नाना तपाईँको फर्म यस्तो दामी भएको छ, तपाईँ अब वैशाखमा आउनुहुन्छ, हेर्नुहोस् तपाईँको फर्म यति दामी भएको छ, लोभ लाग्दो, मलाई नै लोभ लाग्दो। यहाँ कस्तो जग्गा थियो तर बन्दा जस्तो थिएन, तर यति राम्रो जग्गा बनेको छ। यहाँ माथि सबै जाली हाल्नु भएको छ। वाउ। यहाँबाट हिँड्यो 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 हिँड्यो, फेरि ओह्रालो गयो। ल अब साथीहरू आजलाई यति नै। मेरो माइली नानाको फर्म तपाईँलाई नयाँ फर्म पनि देखाइहालेँ। अहिले भेना आयो भने मलाई कराउँछ मेरो फर्मको भिडियो किन बनाएको भनेर। हेर्नुहोस् पहिला जग्गा कति नराम्रो थियो र कति धेरै बोरा लाएर यस्तो उठाउनु परेको छ। हेर्नुहोस् यहाँ बोराबाट थाहा हुन्छ कति धेरै बोरा छ।